नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रम मुभी एक्सप्रेसको साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रमभित्र हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ, जो तपाईँ अर्थात् नेपाली चलचित्रप्रति चासो राख्नुहुन्छ, अभिरुचि राख्नुहुन्छ, केवल तपाईँको लागि। अहिले भने चर्चा गरौँ गएको शुक्रबारदेखि रिलिज आरम्भ गरेका चलचित्रहरूको विषयमा हामीले तयार पारेको सामग्रीबाट। स्वीकार्नुहोस्।
फ्राइडे रिलिज अन्तर्गत गत कार्तिक 24 गतेदेखि एकसाथ 4 नेपाली सिनेमाले प्रदर्शनको थालनी गरेका छन्।
अनि यिनीहरू चाहिँ हाम्रा स्वप्निल नगरीका परीहरू।
मलाई तिमी कति ह्यान्डसम लाग्छ। मलाई त तिमी जतिको ह्यान्डसम अनमोल केसी पनि लाग्दैन।
राजेश हमाल जस्तो हाइट छ, मसल पनि टाइट छ, कपाल पनि ब्राइट छ, एज पनि राइट छ।
मेला बसन्त निरौला निर्देशित चलचित्र हो। निर्देशकीय रूपमा उनको सिर्जनाले अहिलेसम्म बक्स अफिसमा वाउ भन्ने प्रकारको छलाङ मार्न सकेको छैन।
मेरो तलबाट हेर्नुपर्छ, प्रदीप खड्का, पल्सा, म त फेल भएछु यार। जम तँलाई थाहा छैन पानी माथिको पात कुनी के छोएको हात कहिले बिटुलो हुँदैन भनेर।
पिछा फेर हात धोस् तैँले।
हरिपन्त प्रस्तुत मेलामा सलोन बस्नेत, आमेश भण्डारी र अशिष्मा नकर्मीको शीर्ष रोल रहेको छ।
परिचय पाउन त नानीको करके आँखा लगाई जानेको।
यस्तै राजधानीको सकसपूर्ण जिन्दगी, त्यसमा पनि अपराधमा संलग्न व्यक्तिको कथावस्तुलाई चरितार्थ गरेको फिल्म सकस भने एनबी महर्जन निर्देशित चलचित्र हो।
राम्रो छ, एकदम धेरै राम्रो।
दर्शकहरूको राम्रो प्रतिक्रिया आएको छ, किनभने हिजो फर्स्ट डेमा त्यति नगए पनि आजको दिनमा राम्रो हुनु भनेको दर्शक तानिरहेको छ होइन। अब भोलि र पर्सिको रिजल्टले थाहा हुन्छ कि अझ कति राम्रो हुँदै जान्छ भन्ने, तर अपेक्षा गरेको छु दर्शकहरूले मन पराइदिनुहुन्छ।
4-5 वटा फिल्म छ र राम्रो फिल्म पक्कै पनि हेर्नुहुन्छ यहाँहरूले। अब सकसै मात्र हेर्नु म भन्दिनँ, सबै फिल्म हेर्नुपर्छ र सही मूल्याङ्कन गरिदिनुहुन्छ पूर्ण आशा।
जबसम्म यो नेपालमा यो सिस्टम हट्दैन तबसम्म कुनै पनि निर्माता, कुनै पनि निर्देशक, कुनै पनि कलाकार यही फिल्डमा बसेर केही गर्छु भनेर अगाडि बढ्नको लागि धेरैचोटि सोच्नुपर्छ। हामी सबै टिमहरूले एकचोटि सोच्नुपर्छ।
दर्शकले चाहिँ सकस मन पराएको छ र यो म भन्दा नि हजुरले यो प्रतिक्रिया बुझ्दाखेरि पनि एउटा क्लियरफाई हुन्छ। तर चलचित्र सकस राम्रो बनेको छ, दर्शकले मन पराएको छ।
धेरैवटा हलमा धेरैवटा सिनेमा आएपछि अडियन्स पनि बढिन्छ। त्यो हिसाबले के भन्छु भन्दाखेरि जति सोचेको छ नि त्यो सेटिस्फ्याक्सन छैन।
सामाजिक कथावस्तुको द्वन्द्व प्रधान यस फिल्मलाई सुन्दर श्रेष्ठले निर्माण गरेका हुन्। अक्कल सिंह प्रस्तुत सकस फिल्ममा सुन्दर श्रेष्ठ, महिमा सिलवाल, विल्सन विक्रम राई र सुषमा कार्कीको अभिनय दर्शकले हेर्न पाउनेछन्।
कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। मुभी एक्सप्रेसमा अबलाई भने हामी एउटा चलचित्रको विषयमा चर्चा गर्न चाहन्छौँ। त्यो चलचित्र अब रिलिज तयारीमा जुटेको छ र यसले आफ्नो पब्लिसिटी दौडलाई पनि जोड दिएको छ। त्यो को हो त? हेरौँ।
I love my wife very much.
Very much. माया गर्नेले सुत्केरी स्वास्नीको भाग खोज्छ? तँ नामर्द।
म नामर्द भए त कसरी हुन्थ्यो सुत्केरी, my darling बुढी।
यसरी भए देखिस्?
त्यसो भए यो थप्पड त छोरी पारेर देखा।
आउँदो मङ्सिर 1 गते चलचित्र झ्यानाकुटी रिलिज हुँदैछ। नायिका निशा अधिकारीले पहिलो पटक निर्माण गरेको यो चलचित्र अहिले सोसियल मिडियामा राम्रो चर्चा पाउन सफल छ। आफ्नो मन परेको मानिसलाई बोक्ने प्रचार अभियानले तीव्रता पाएको छ र फेसबुकका भित्ताहरू अचेल केटीले केटालाई जुरुक्कै बोकेको फोटोले भरिएका छन्।
छोरो खोइ
हग्न जान लाग्या, साथी जान्छस्?
ल, खुल्ला दिशा मुक्त क्षेत्र भनेर बोर्ड हालेको हप्ता दिन पनि भएको छैन, 1000 रुपियाँ छेराउँछ।
उनको प्रचार अभियानलाई सहोदर नायिकाहरूले समेत साथ दिएका छन्। सौगात मल्ल, बेनिसा हमाल, सुमी मोक्तानको फिल्ममा मुख्य भूमिका छ। साथै निर्माण युनिटले विभिन्न कलेज क्याम्पेन समेत गरेको छ। सिम्बो सुनवार निर्देशित चलचित्रलाई प्रदीप भारद्वाजले लेखेका हुन्।
यता गर्न भने।
अबलाई भने कार्यक्रममा पालो भएको छ एउटा छोटो विश्रामको, त्यस पछाडि हामी अरू सामग्री लिएर यहाँहरूमाझ आउने नै छौँ। हेर्दै गर्नुहोला मुभी एक्सप्रेस। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। अबलाई भने चर्चा गरौँ गत साताको। हो, गत साता विशेष गरिकन राजधानी केन्द्रित रहेर फिल्म सम्बन्धी के कस्ता कार्यक्रम तथा गतिविधिहरू सम्पन्न भए त आउनुहोस् चेक गरिहालौँ।
पहिलो चलचित्र के म तिम्रो होइन र बाट अभिनय, नृत्य र फाइटमा आफ्नो कला कौशल प्रमाणित गरेका नायक आर्यन अधिकारी अभिनीत दोस्रो चलचित्र बटरफ्लाईको लभ सङ रिलिज गरिएको छ। शुक्रबार राजधानीमा एक औपचारिक कार्यक्रम मार्फत आर्यन र प्रियङ्का कार्की स्टारर चलचित्रको म गाउँदिन अब गीत गजल बोलको गीत रिलिज गरिएको हो।
म गाउँदिन अब गीत गजल सरगम सँगालेर।
गीत भन्दा मिठास पाएकी छु तिमीलाई अँगालेर।
म गाउँदिन अब गीत गजल सरगम सँगालेर।
गीत भन्दा मिठास पाएकी छु तिमीलाई अँगालेर।
छोडे मैले धुनका कुरा, जुनका कुरा, नमरे सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा। छोडे मैले धुनका कुरा, जुनका कुरा, नमरे सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा।
मनोरम दृश्यमा नृत्य निर्देशक कविराज गतराजको मेहनतलाई पर्दामा आर्यन र प्रियङ्काले न्याय गर्दा गीत उत्कृष्ट बन्न पुगेको छ। पछिल्लो समय पार्श्व सङ्गीतमा आफ्ना सिर्जनाले एक छत्र दर्शक रिजाउन सफल सङ्गीतकार अर्जुन पोखरेलको यो गीतमा शब्द तथा सङ्गीत समावेश छ। चलचित्रलाई ओम प्रतीकले निर्देशन गरेका हुन्। रमेश प्रजापति कार्यकारी निर्माता रहेको फिल्ममा पुष्पाञ्जली अधिकारी, रामशरण राणा र भूपेन्द्र सुवेदीको लगानी रहेको छ। आगामी पौष 28 गते रिलिज हुने यस फिल्ममा आर्यन अधिकारी, प्रियङ्का कार्की, अर्पण थापा, रविन्द्र खड्का, पुरन थापा, सुषमा कार्की, सुरवीर पण्डित लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रमा कुमार महर्जनको द्वन्द्व, सुरेश वज्राचार्यको छायाङ्कन रहेको छ।
म गाउँदिन अब गीत गजल सरगम सँगालेर।
गीत भन्दा मिठास पाएको छु तिमीलाई अँगालेर। छोडे मैले धुनका कुरा, जुनका कुरा, नमरे सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा।
चलचित्र अग्निदहनको फर्स्ट लुक तथा टिजर रिलिज गरिएको छ। गएको साता राजधानीमा आयोजित पत्रकार सम्मेलनमा फिल्मको पब्लिसिटी म्याटर आउट गरिएको हो। मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठानको सहकार्यमा निर्माण भएको यो चलचित्रलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। कोविद शरण उपाध्याय प्रस्तुत चलचित्र बोक्सी प्रथा अझै उन्मूलन नभएका स्थानमा च्यारिटी गर्ने निर्माण स्रोतको भनाइ छ। अग्निदहनमा अनुपमा भण्डारी, प्रमिला तुलाचन, माओत्से गुरुङ, प्रकाश घिमिरे लगायतका कलाकारको अभिनय हेर्न सकिन्छ। अझै पनि बोक्सी छन् भन्ने समुदायका लागि यो चलचित्रले चेतनाको विस्तार गर्ने आशा लिएको छ। कागजपत्र नामक चलचित्र बन्ने भएको छ। गएको मंगलबार राजधानीमा एक औपचारिक कार्यक्रम मार्फत यो फिल्मको निर्माण घोषणा गरिएको हो। यसअघि झुम्की फिल्म निर्देशन गरेका अपिल विष्टको निर्देशन रहने गरी फिल्म निर्माण गरिन लागि हो। कागजपत्रमा नाजिर हुसेन, भोलाराज सापकोटा, सरिता गिरी, शिल्पा मास्के आदि कलाकारको अभिनय रहनेछ। सम्भवतः चलचित्रमा पहिलो पटक प्राय नाटक विधाका कलाकार छनौट गरिएको हो। सामाजिक प्रेमकथामा निर्माण हुने यस फिल्ममा खिलेन्द्र तिमल्सिना, मुकेश रेग्मी, प्रजापति शिवाकोटीको लगानी हुनेछ। निर्माण पक्षले जानकारी गराए अनुसार चलचित्रको छायाङ्कन दाङ, तुलसीपुर तथा राजधानी काठमाडौँ आसपासका क्षेत्रमा गरिनेछ।
हवस् त, कार्यक्रम मुभी एक्सप्रेसको निर्धारित समय आजको लागि लगभग सकियो। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी यहाँहरूप्रति हार्दिक कृतज्ञ छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि हेर्न नछुटाउनुहोला। यो भन्दै कार्यक्रम मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।